हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिससँग सम्बन्धित रहेर चाहिँ ग्रामर पार्टको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा भोइससँग सम्बन्धित महत्त्वपूर्ण भिडियो चाहिँ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी यो भोइससँग सम्बन्धित रहेर चाहिँ भोइसहरू कति प्रकारका हुन्छन् अनि ती भोइसका फर्मुलाहरू हामीले कन्भर्टिङ गर्दै गर्दाखेरि भोइसका के कस्ता फर्मुलाहरू लगाउने र त्यसका केही इक्जाम्पलहरू हेरेर चाहिँ हामीले यो भोइस टपिकलाई चाहिँ कभर गर्ने गर्छौँ है त। अब भोइस भनेको फर्स्टमा चाहिँ के हो भन्ने कुरा बुझौँ। भोइस भनेको चाहिँ voice is the form of verb that shows whether the subject performs the action or receive the actions भनेर भन्दैछ। भोइस भनेको चाहिँ फर्म, भर्बको त्यस्तो फर्म हो अरे, त्यस्तो स्वरूप हो अरे हैन। एउटा भर्बको चाहिँ त्यस्तो स्वरूप हो जसले चाहिँ के गर्छ अरे त, देखाउँछ अरे त भन्दाखेरि whether the subject performs an action, performs the action, कि त सब्जेक्टले एक्सन देखाएको कुरा देखाउँछ अरे हैन, एक्सन गरेको कुरा अथवा पर्फर्म गरेको कुरा, एक्सन पर्फर्म गरेको कुरा, अथवा त्यो सब्जेक्टले चाहिँ एक्सन चाहिँ रिसिभ गरेको कुरालाई देखाउँछ अरे हो। कि त पर्फर्म गरेको कुरा कि त रिसिभ गरेको कुरा देखाउने त्यस्तो भर्ब फर्म चाहिँ के रहेछ त हाम्रो भोइस रहेछ। यसरी बुझौँ है त। अब what is voice भनेर हामीले आउँदैन, त्यही चेन्ज गर्ने आउने, त्यस कारणले गर्दाखेरि हामीले जस्ट कन्सेप्ट मात्रै बुझ्दा हुन्छ। Voice is the form of verb, भर्बको एउटा त्यस्तो फर्म हो that shows, जसले चाहिँ के देखाउँछ अरे त भन्दाखेरि whether the subject performs the action, सब्जेक्टले कि त एक्सन पर्फर्म गर्छ अरे हैन, पर्फर्म गरेको देखाउँछ अरे, कि त उसले चाहिँ रिसिभ गरेको एक्सन चाहिँ देखाउँछ, एक्सन चाहिँ रिसिभ गरेको कुरा देखाउँछ भनेर भन्दैछ। अनि there are two types of voice भन्यो। अब एउटा भनेको एक्टिभ भोइस र अर्को प्यासिभ भोइस। एक्टिभ भोइसले चाहिँ the subject does the action, जुन सब्जेक्ट छ जसले चाहिँ एक्सन गर्छ, एक्सन गर्ने देखाउँछ भने चाहिँ त्यो हाम्रो एक्टिभ भोइस हुने रहेछ। जस्तो राम भात खान्छ हो, राम भात खान्छ, यस्तो खालको कुरा आयो। अनि उसले चाहिँ गीत गाउँछ हैन। अनि कसैले चाहिँ अब जस्तो पिपुल are criticising minister भन्यो अरे, अब मिनिस्टरलाई चाहिँ पिपुलहरूले के गर्दैछन् त, क्रिटिसाइज गर्दैछन् भने चाहिँ पिपुलहरू के भयो त, सब्जेक्ट भए। सब्जेक्टले चाहिँ के गरिरहेको छ त, एक्सन गरिरहेछ। के काम गर्यो त भन्दाखेरि क्रिटिसाइज गर्ने काम गर्यो। अब the minister is being criticize भनेको चाहिँ मिनिस्टर क्रिटिसाइज भयो हो, मिनिस्टर क्रिटिसाइज भयो भनेको चाहिँ त्यो सब्जेक्ट चाहिँ के भयो त, केही काम सब्जेक्टले चाहिँ एक्सन रिसिभ गर्यो क्या, त्यो जुन क्रिटिसाइज हुने जुन एक्सन छ त्यो चाहिँ रिसिभ गर्यो कसले भन्दा मिनिस्टरले। यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। प्यासिभ भोइस भनेको चाहिँ सब्जेक्टले एक्सन रिसिभ गर्ने काम गर्छ भने एक्टिभमा चाहिँ सब्जेक्टले कुनै काम गर्ने काम गर्छ। अब हामीलाई धेरै जसो चाहिँ एक्टिभबाट प्यासिभ फर्ममा नै कन्भर्ट गर्ने खालको क्वेसनहरू आउँछ। अदरवाइज हामीले यो फर्मुला हेरिसकेपछि चाहिँ प्यासिभबाट एक्टिभमा पनि हामी आउन चाहिँ सक्छौँ है त। धेरै जसो केस चाहिँ तपाईँलाई एक्टिभ टु प्यासिभ नै आउने गर्छ र यदि क्वेसन आएको खण्डमा चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण पार्ट पनि हो, भोइसको चाहिँ हाम्रो धेरै महत्त्वपूर्ण छ र क्वेसन आउन सक्ने चान्स पनि हाई छ यो 2083 को लागि। अब हेर्नु त, एक्टिभ टु प्यासिभ, हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दै गर्दा जस्तो हामीलाई त्यहाँनिर के दिएको हुन्छ भन्दा सेन्टेन्स दिएको हुन्छ, त्यो सेन्टेन्सको स्ट्रक्चर हेर्ने। सेन्टेन्समा पनि के भएको हुन्छ त भन्दाखेरि त्यहाँनिर सब्जेक्ट भर्ब अब्जेक्ट भएर बसेको हुन्छ। अनि कुन टेन्समा छ त, सिम्पल प्रेजेन्ट हो कि प्रेजेन्ट कन्टिन्युस हो कि प्रेजेन्ट पर्फेक्ट हो कि अब पास्टसँग रिलेटेड हो कि फ्युचरसँग रिलेटेड हो, त्यो सबै हेर्ने। अनि त्यो जुन जुन हाम्रो टेन्स छ त्यही टेन्स अनुसारको चाहिँ हामीले प्यासिभमा लाँदाखेरि पनि त्यही अनुसारको फर्मुला हुन्छ। त्यस कारणले यो फर्मुलाहरू हेरौँ। अब हेर्नु त, फर्मुला भनेर चाहिँ एक्टिभ टु प्यासिभ भोइस भनेर भन्यो। सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट भनेर आएको छ। हाम्रो यो चाहिँ सिम्पल प्रेजेन्ट छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो अब्जेक्टलाई सुरुमा राख्ने, अब्जेक्ट। अब यो अब्जेक्टसँग चाहिँ सिम्पल प्रेजेन्ट भएको कारणले इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ त, यो पनि हाम्रो प्रेजेन्ट नै हुन् है, सिम्पलकै कुराहरू हुन्। Is am are भनेका पनि, is am are भनेका पनि भर्ब फर्महरू हुन् र यी भर्ब फर्महरू भनेको चाहिँ सिम्पल भर्ब फर्म नै हुन्, इज अथवा एम अथवा आर। अब यो चाहिँ सब्जेक्ट अब्जेक्ट अनुसार भर पर्छ। जस्तो अब्जेक्टमा चाहिँ दे भन्ने आयो भने दे भन्ने चाहिँ अब केमा लाग्ने हो त, मतलब देले चाहिँ के लिन्छ भन्ने कुरा हो क्या, देले चाहिँ आर लिन्छ। अब यो लिने कुरामा चाहिँ आई, हेर्नु है, आईले एम लिन्छ है, आईले एम लिन्छ, he C इटले is लिन्छ हो। अनि we, you र देले चाहिँ के लिन्छन् त? आर लिन्छन्, आर लिन्छन्। ल, अब्जेक्टमा यस्तो खालको आएको छ भने अथवा यसैका जस्तो I, he, C, it अनि त्यस पछाडि यो जुन we, you, they छ नि, यस्ता खालका इन्फर्मेसनहरू अथवा यस्ता खालका अब्जेक्टहरू बनिएर आएका छन् भने चाहिँ हामीले के लाउनु पर्ने रहेछ त भन्दाखेरि त्यही अनुसारको आईमा एम लाउने, त्यसपछि he, C, इटमा is लाउने, we, you, they आयो भने चाहिँ आर लगाउने भनेर तपाईँले बुझ्नुपर्छ। अनि त्यो भइसकिसकेपछि जुन हाम्रो भर्ब फर्म छ, अब जस्तो सिङ छ भने चाहिँ भर्ब थ्री लाउनु पऱ्यो क्या, सिङ, स्याङ, सङ भनेर भन्नु पऱ्यो। अनि त्यस पछाडि बाई लगाउने, बाई लगाएर अनि लास्टमा चाहिँ सब्जेक्ट लगाउने। यहाँ सुरुमा भएको सब्जेक्ट लास्टमा जान्छ र लास्टमा भएको अब्जेक्ट यहाँ बिचमा आउँछ, सरी सुरुमा आउँछ। अनि त्यस पछाडि अब्जेक्टले is, am अथवा आर के लिन्छ त्यो हेर्ने। अनि भर्ब हामीलाई दिएको भर्बलाई चाहिँ भर्ब वान अथवा भर्ब फाइभको फर्ममा भएको भर्बलाई चाहिँ भर्ब थ्री बनाउने। यो भर्बहरू पनि जान्नुपर्छ है, नर्मल भर्बहरू आउँछन्, त्यस्तो गाह्रो क्वेसन नै आउँदैन, तर पनि जान्न चाहिँ पर्यो। अनि त्यस पछाडि बाई अनि सब्जेक्ट लगाइदिने। यो भनेको सिम्पल प्रेजेन्ट टेन्समा, यो प्रेजेन्ट टेन्सका पनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ प्रेजेन्ट भनेर लेखेको छ नि, यो प्रेजेन्ट भनेको चाहिँ प्रेजेन्ट टेन्सका हुन् यी भनेको है त। अब त्यस्तै गरेर हाम्रो अर्को भनेको चाहिँ पास्ट, सरी प्रेजेन्टकै अर्को हुन्छ सिम्पल प्रेजेन्ट पछाडि प्रेजेन्ट कन्टिन्युस टेन्स। अब चाहिँ subject plus is am are plus verb four plus object आयो भने चाहिँ हेर्ने है, सब्जेक्ट प्लस भर्ब वान भर्ब फाइभ आयो भने object plus is am are plus verb three plus by plus subject भयो भने, अब चाहिँ subject plus is am are plus verb four plus object आएको छ भने चाहिँ यो अब्जेक्ट सुरुमा ल्याउने, अब्जेक्ट भइहाल्यो। अब्जेक्टसँग यिनै कुराहरू जस्तै गरेर चाहिँ is, am अथवा आर के लाग्छन् त्यो हेर्ने। यो भर्ब फोर आएको कारणले बिइङ लेख्ने है, जहिले पनि बिइङ लेख्ने। अनि भर्ब थ्री नै बनाउनुपर्छ, त्यो कुरा पनि सम्झिने, जहिले हामीले यहाँनिर भर्ब थ्री नै बनाउने हो, भर्ब थ्री बनाउने अनि प्लस बाई प्लस सब्जेक्ट गर्ने है। अब के भन्नु पर्यो त भन्दाखेरि Ram is singing a song भन्नु पर्यो। रामले चाहिँ एउटा गीत गाउँदैछ भन्ने कुरा भयो भने अब के भन्ने त? अ सङ। अ सङ भनेको के हो त? अब्जेक्ट हो नि त, त्यो अब्जेक्टलाई सुरुमा ल्याउने अ सङ। अब अ सङ भनेको एउटा सङ चाहिँ इज लाग्छ है त, अ सङ is being भन्नु पर्यो। अब सिङ्गिङ छ भनेको भर्ब चाहिँ फोरमा छ भनेपछि being is being sung by के भयो त? राम भनेर चाहिँ भन्नु पर्यो। अब त्यस्तै गरेर subject plus has have plus verb three, यो भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्ट टेन्समा आएको छ भने चाहिँ object plus has have plus been plus verb three plus by plus subject आउँछ ल। ह्याज have आयो भने चाहिँ ह्याज have been लगाउनु पर्ने हुन्छ, verb three plus by plus subject भइहाल्यो। अब यहाँ चाहिँ कसरी लाग्छ भन्दाखेरि अब he, सी, इटमा ह्याज लाग्छ, I, we, you, देमा चाहिँ ह्याभ लाग्छ। यो कुरा पनि सम्झिने, I, we, you, देमा have लाग्छ, he, सी, इटमा ह्याज लाग्छ, यो कुरा सम्झिने। अब नेक्स्ट भनेको चाहिँ हाम्रो पास्टतिर जाउँ हामी। पास्ट भनेको चाहिँ subject plus verb two plus object भनेको यो सिम्पल पास्ट भयो। यदि सिम्पल पास्टमा चाहिँ हाम्रो छ कुनै सेन्टेन्स भने त्यसलाई हामीले प्यासिभ बनाउनु छ भने अब्जेक्ट सब्जेक्ट जुन लास्टमा अब्जेक्ट थियो त्यो सुरुमा आउँछ, अनि इज यो भर्ब टू आएपछि अघि यहाँ भर्ब वान भर्ब फाइभ आउँदाखेरि प्रेजेन्टमा के भएको थियो? Is am are भएको थियो भने त्यसैलाई पास्ट फर्ममा लाँदाखेरि वाज वेयर हुन्छ, अनि plus verb three plus by plus subject गरेर गरिन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ subject plus was were plus verb four आयो भने चाहिँ अब हेर्नु है, subject plus object was were plus verb four भनेको के हो त? पास्ट कन्टिन्युस हो। पास्ट कन्टिन्युस आयो, वाज वेयर प्लस भर्ब फोर आयो भने चाहिँ object plus was were plus अब यो भर्ब फोरमा त बिङ लगाइन्छ, being plus verb three plus by plus subject गर्नुपर्ने हुन्छ है। भर्ब फोर आयो भने चाहिँ बिङ लगाउनु पर्ने हुन्छ, यो नझुकिने, अनि बिङ प्लस भर्ब थ्री हुन्छ। अनि ह्याड प्लस भर्ब थ्री आएको छ भने यो ह्याड बिन हुन्छ, यो जुन पर्फेक्ट टेन्सको आएको छ भने चाहिँ ह्याड बिन, अनि त्यस पछाडि have has been यस्ता खालको लाग्छन्। हाम्रो प्यासिभमा जहिले पनि भर्ब थ्री फर्म हुन्छ है, यो कुरा पनि सम्झिने। अनि अर्को भनेको चाहिँ फ्युचरसँग रिलेटेड छ। फ्युचरका कुराहरूमा चाहिँ दुईवटा मात्रै हुन्छन् फ्युचरमा चाहिँ धेरै जसो केसमा है त। हामीलाई मेन आउने भनेको यो प्रेजेन्ट र पास्टबाट आउने, कहिलेकाहीँ फ्युचरको सिम्पल फ्युचरबाट आइरहेको हामी पाउँछौँ। अब subject plus shall will plus verb one plus object भनेर यो जुन हाम्रो सिम्पल फ्युचर टेन्स छ यसलाई हामीले चेन्ज गर्नु पऱ्यो भने स्याल विललाई त्यही विल मात्रै लगाइन्छ ल। स्याल अथवा विललाई चाहिँ विल लगाएर गरिन्छ, किनभने यो स्याल युज त्यति हुँदैन र सबैमा यो विल लाग्न सक्छ। I will पनि हुन्छ, they will पनि हुन्छ, he will, she will, it will, यो सबै भएको कारणले विल लगाइन्छ। Object plus will plus be लगाइन्छ क्या। यहाँ चाहिँ भर्ब वान थियो अनि स्याल will plus verb one भनेपछि चाहिँ will plus be plus verb three। अब भर्ब थ्री हुन्छ जहिले पनि प्यासिभ फर्ममा भर्ब थ्री हुन्छ, प्लस बाई प्लस सब्जेक्ट हुन्छ।
अब नेक्स्ट भनेको चाहिँ subject plus will have plus verb three छ। Will have plus verb three भनेको कुन हो त? यहाँनिर चाहिँ फ्युचर कन्टिन्युसको भएन, फ्युचर पर्फेक्ट, हाम्रो फ्युचर कन्टिन्युस नभएर फ्युचर पर्फेक्टको चाहिँ भएको छ। Will have plus verb three भनेको चाहिँ will have been plus verb three plus by plus subject भयो। फ्युचर कन्टिन्युसको चाहिँ त्यति हुँदैन। र अरू भनेका पर्फेक्ट कन्टिन्युसका जति पनि छन्, perfect continuous, simple perfect continuous होइन, त्यस पछाडि पास्ट पर्फेक्ट कन्टिन्युस अनि फ्युचर पर्फेक्ट कन्टिन्युसमा चाहिँ प्यासिभ फर्म हुँदैन है त। यसलाई चाहिँ बरु बनाउन सकेला, तर त्यति धेरै प्र्याक्टिसमा आएको छैन, त्यही भएर यो राखिँदैन नर्मल्ली। अनि यिनीहरूलाई चाहिँ बनाउन सकिँदैन भन्ने हुन्छ। यसरी चाहिँ हामीले यो भोइससँग सम्बन्धित फर्मुलाहरू हेऱ्यौँ र भोइस के रहेछ भन्ने कुरा बुझ्यौँ। भोइस भनेको चाहिँ त्यस्तो भर्ब फर्म हो जसले चाहिँ सब्जेक्टले कुनै काम गरिरहेको छ अथवा उसले चाहिँ केही कामको रिसिभ गरिरहेछ, एक्सन रिसिभ गरिरहेछ भन्ने कुरा देखाउँछ। अनि त्यस पछाडि हाम्रो भोइसहरू दुईवटा हुँदो रहेछन्, एउटा एक्टिभ भोइस, एउटा प्यासिभ भोइस। जसले सब्जेक्टले काम गरेको देखाउने कुरालाई चाहिँ हामी एक्टिभ भोइस भन्छौँ भने सब्जेक्टले चाहिँ एक्सन रिसिभ गर्छ भने त्यो चाहिँ हाम्रो प्यासिभ भोइस रहेछ। र हामीले त्यो भोइससँग सम्बन्धित एक्टिभलाई प्यासिभ बनाउँदाखेरिका फर्मुलाहरू पनि हेऱ्यौँ। अब यसैलाई उल्टायौँ भने चाहिँ हाम्रो प्यासिभबाट एक्टिभ पनि बनिन्छ। जस्तो हामीलाई कुनै सेन्टेन्स चाहिँ यो फर्ममा दिएको छ, object plus will have been plus verb three plus by plus subject छ भने अब हामीले पहिला नम्बरमा सब्जेक्ट खोज्ने, सब्जेक्ट अनि त्यस पछाडि will have plus verb three plus object बनाएर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब हामीलाई इक्जाममा चाहिँ कस्तो प्याटर्नले आउँछ भन्ने तरिकाले चाहिँ हामी क्वेसनहरू हेर्छौँ, छ सातवटा क्वेसन हेर्छौँ र यो चाहिँ क्लास गर्छौँ, इन्ड गर्छौँ। तपाईँहरूले यससँग सम्बन्धित धेरै अरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँको क्वेसन ब्याङ्कमा पनि होला, भएन भने बुक हुँदी पनि पाउनुहुन्छ। यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गरेर पर्फेक्ट हुने है त, क्वेसन आउन सक्ने चान्स बेसी नै छ। ल हेर्नु त, change the voice of the sentence भनेको छ है त। यहाँ दिएको सेन्टेन्सहरूको चाहिँ भोइस चेन्ज गर्नु भनेको छ। अनि एक्टिभ टु प्यासिभ, एक्टिभलाई चाहिँ प्यासिभ बनाउनु भनेर हामीलाई दिइरहेको छ। The teacher teaches English भन्यो है। अब सम्झिनु पऱ्यो यो कुन फर्मको हो त, कुन भर्ब फर्मको हो भनेर यदि कुरा आउँछ भने चाहिँ यो हाम्रो भर्ब फर्म भनेको the teacher भनेको सब्जेक्ट भयो, टिचेज भनेको भर्ब फाइभ भयो, प्लस इङ्ग्लिस भनेको अब्जेक्ट भयो। सब्जेक्ट प्लस भर्ब फाइभ रहेछ भनेपछि subject plus verb one or verb five plus object, यो भनेको हाम्रो कुन फर्मेटको थियो त भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको रहेछ। अब यो सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले प्यासिभमा लग्नु पऱ्यो भने यो त एक्टिभ हो, किनभने the teacher teaches English भनेको the teacher, the सब्जेक्टले के काम गरिरहेको छ भन्ने कुरा देखाउँछ भनेको त सब्जेक्टले, टिचरले चाहिँ पढाउने काम गरिरहेको छ। The subject does an action is called के भयो त, त्यो भर्ब चाहिँ एक्टिभ भोइस भयो भने अब एक्टिभलाई प्यासिभमा लानको लागि चाहिँ अब्जेक्ट है, अब्जेक्ट। अब भर्ब वान भर्ब फाइभ छ भने इज अथवा एम अथवा आर, अनि त्यस पछाडि is am are plus verb three plus by plus subject भनेर चाहिँ हुन्छ है, बाई प्लस सब्जेक्ट भनेर हुन्छ। भनेपछि the teacher teaches English भनेको अब इङ्ग्लिस अब्जेक्ट के हो त, इङ्ग्लिस हो। अनि इङ्ग्लिसमा के लाग्छ, इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ त? अब्जेक्ट इङ्ग्लिसमा चाहिँ इज लाग्छ, इङ्ग्लिस is. अब टिचेज भनेको चाहिँ हाम्रो भर्ब फाइभ हो। यो टिच भन्ने भर्ब वान हुन्छ भने टिचलाई भर्ब थ्री बनाउनु पर्यो। भर्ब थ्री भनेपछि टिचलाई चाहिँ टिच टट टट, यो टट हुन्छ। टट भनेको चाहिँ भर्ब थ्री हो, टिचको भर्ब थ्री फर्म चाहिँ हाम्रो टट हुन्छ भने अनि बाई लगाउने, बाई लगाउने र सब्जेक्ट भनेको चाहिँ the teacher गरेर चाहिँ हामीले यसलाई प्यासिभमा कन्भर्ट गऱ्यौँ। English is taught by the teacher, ठिक छ। अर्को राम हेल्प्स हरि, अब यो पनि त्यही subject plus verb one or verb five plus object भन्ने छ। यसलाई पनि हामीले object plus is am are plus verb three plus by plus subject लगाउँछौँ। जस्तो हेर्नु त, हरि, रामले चाहिँ हरिलाई हेल्प गर्यो भन्दैछ। Hari is help by Ram, help by Ram, रामद्वारा के भयो त, सहयोग गरियो। हरि चाहिँ रामद्वारा सहयोग गरियो अथवा सहयोगी भयो, सहयोग भयो भनेर बुझिन्छ है त। राम हेल्प हरि, रामले हरिलाई हेल्प गर्यो होइन, रामद्वारा हरिलाई हेल्प गरियो भन्न खोजेको क्या, यो हेल्प गरियो, यो कुरा चाहिँ बुझ्नु पर्यो। यो subject plus verb one verb five plus object फर्ममै छ। अर्को हेर्नु त, my pen has written this letter भन्दैछ। मेरो पेनले चाहिँ, मेरो कलमले चाहिँ यो ह्याज रिटन भनेको लेखेको छ भनेको है। यो भनेको के हो त? यो भनेको subject plus has have, has अथवा have plus अनि भर्ब थ्री हो कि होइन त, प्लस अब्जेक्ट हो, अब्जेक्ट हो। अब has have plus verb three आयो भने चाहिँ के गर्ने त? Has have plus verb three आएको छ र त्यसलाई हामीले प्यासिभ कन्भर्ट गर्दैछौँ भने चाहिँ अब्जेक्ट प्लस अनि त्यस पछाडि ह्याज लाग्छ कि ह्याभ लाग्छ, त्यही हुन्छ। अनि यो पास, यो के हो त? प्रेजेन्ट पर्फेक्ट हो। प्रेजेन्ट पर्फेक्टमा चाहिँ हामीले बिन पनि लगाउनु पर्ने हुन्छ। ल, बिन प्लस अनि भर्ब थ्री प्लस बाई प्लस अनि सब्जेक्ट गरेर यसरी हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। यहाँ अलिकति देखिएन, म यहाँ देखाइदिन्छु। ल, बाई प्लस सब्जेक्ट, यो तपाईँले बुझ्नु होला। अब्जेक्ट, पहिला अब्जेक्ट लिने, यहाँनिर भएको this letter भनेको चाहिँ हाम्रो अब्जेक्ट हो। अनि त्यस पछाडि अब्जेक्ट, यो दिस लेटरमा के लाग्छ त? ह्याज लाग्छ कि ह्याभ लाग्छ कि के लाग्छ भन्दा दिस लेटरमा चाहिँ ह्याज लाग्छ। सिङ्गल हो, त्यही भएर यसले सिङ्गुलर भर्ब लियो। अनि त्यस पछाडि प्लस बिन लगाइन्छ, बिन लगाइन्छ। अनि राइटलाई चाहिँ अथवा यहाँ त आफैमा रिटन छ, किनभने यो भर्ब थ्री फर्ममै हो, त्यही भएर रिटर्नै भयो। बाई कसले त भन्दाखेरि मेरो पेनले। My pain भनेको चाहिँ सब्जेक्ट थियो, अहिले लास्टमा गएर बसेको छ सब्जेक्ट। ठिक छ। अब we will execute all orders भन्दैछ, प्रम्प्टली भन्दैछ। हामीले चाहिँ सम्भव भएसम्म तत्काल छिटै के गर्छौँ त भन्दाखेरि यो सबै अर्डरहरू चाहिँ एक्जिक्युट गर्छौँ भनेर भन्दैछ। अब यो प्रम्प्टली भन्ने चाहिँ तपाईँको के हो त भन्दाखेरि प्रम्प्टली भनेको चाहिँ तपाईँको अब्जेक्ट होइन है। प्रम्प्टली भनेको चाहिँ अब्जेक्ट होइन, यसरी गर्छौँ भनेर कुनै कुरा चाहिँ देखाएको, प्रेजेन्ट गरेको मात्रै हो। त्यही भएर हाम्रो we will execute all orders मात्रै भनेको थियो भने पनि हामीले सबै अर्डरहरू के गर्छौँ त भन्दै थियो, गर्न सक्छौँ भनेको थियो अथवा एक्जिक्युट गर्छौँ भनेको। अब प्रम्प्टली भनेकोले चाहिँ केही कुरा यो जुन हाम्रो अब्जेक्टलाई चाहिँ के गरिरहेछ त? रिप्रेजेन्ट गरिरहेको छ। मतलब यो प्रम्प्टली भनेको चाहिँ अब्जेक्ट होइन है त। यसलाई चाहिँ कम्प्लिमेन्ट पनि भन्न हामी भन्न सक्छौँ, कम्प्लिमेन्ट हो। अब यो कम्प्लिमेन्ट भइरहेको छ भने यो कम्प्लिमेन्टलाई लास्टमा राख्नुपर्ने हुन्छ है। We will execute all orders भनेपछि अल अर्डर्स भनेको चाहिँ हाम्रो अब्जेक्ट हो। विल यो के भयो? Subject plus shall will plus subject plus shall will plus verb one हो यो। अब यसलाई लेख्दाखेरि चाहिँ के गर्नु पऱ्यो? Object plus will plus be plus verb three अनि त्यस पछाडि बाई सब्जेक्ट। ल, will be plus verb three plus by plus subject हुन्छ। भनेपछि we will execute all order, all orders will लाग्छ भनेको छ, विल अनि बी लाग्छ, बिई बी, अनि एक्जिक्युटको भर्ब थ्री भनेको एक्जिक्युटेड, अनि प्रम्प्टली भनेको चाहिँ तत्काल छिटै भन्न खोजेको हो। अनि बाई अस लेखे पनि हुन्छ, नलेखे पनि यसले कम्प्लिट अर्थ लगाइदिन्छ। All orders will be executed promptly, सबै अर्डरहरू चाहिँ चाँडै नै तत्कालै के हुनेछन् त? एक्जिक्युटेड हुनेछन् भनेर चाहिँ हामीले भन्यौँ। ठिक छ। अर्को भनेको people speak English all over the world भन्दैछ। यो सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट छ, यही माथिको फर्ममा हुन्छ। Object plus is am are plus verb three plus by plus subject, English is spoken all over the world. यसरी हामीले यसलाई पनि राख्ने गर्छौँ। अब नेक्स्ट, ल हेर्नु त यहाँ, the people are criticizing the minister. पिपुलले चाहिँ, मान्छेले चाहिँ के गर्दैछन् अरे त? मन्त्रीलाई चाहिँ क्रिटिसाइज गर्दैछन्, आलोचना गर्दैछन् अरे। अब यहाँनिर आलोचना गर्ने कसले गरेको हो त? पिपुलले गरेको हो। त्यही भएर कोही सब्जेक्टले चाहिँ हाम्रो काम गरिरहेको छ, subject performs an action is called, त्यस्तो खालको हामीले भर्बलाई चाहिँ के अथवा भोइसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्टिभ भोइस भन्छौँ, जहाँ चाहिँ सब्जेक्टले केही काम गरेको रिप्रेजेन्ट भइरहेछ। पिपुलले चाहिँ यो मिनिस्टरलाई क्रिटिसाइज गरिरहेको छ भनेर चाहिँ हामीले भनिरहेछौँ। भनेपछि अब क्रिटिसाइज हुने को हो त? मिनिस्टर हो। अब मिनिस्टरलाई चाहिँ जस्तो अब्जेक्टले चाहिँ एक्सन रिसिभ गर्छ भने त्यो चाहिँ के भयो त? प्यासिभ भोइस भयो। भनेपछि अब्जेक्ट भनेको the minister भयो। अनि इज, अब यो is am are plus verb four plus object हो भने त is being हुने भयो। भर्ब फोर आएपछि त बिइङ लगाइन्छ, अनि त्यस पछाडि भर्ब थ्री लगाइन्छ, क्रिटिसाइज। अब बाई पिपुल लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ। ल, यस्तो खालको केसमा चाहिँ नलेख्दा पनि हुन्छ। अनि त्यस पछाडि सोमबडी यसरी आएको छ भने सोमबडीमा पनि हामीले लास्टमा चाहिँ बाई प्लस सब्जेक्ट नलेख्दा हुन्छ। Somebody has stolen my pen भनेको छ। यो ह्याज प्लस भर्ब थ्री आयो भने object plus has have been plus verb three plus by plus subject हो। बाई प्लस सब्जेक्ट नलेखेर object plus has have been plus verb three मात्रै लेखिदिँदा हुन्छ। Somebody has stolen my pen. My pen भनेको हाम्रो अब्जेक्ट हो। My pain, मेरो पेन चाहिँ कोद्वारा चोरियो भन्दा सोमबडी, कसैद्वारा चाहिँ चोरियो भन्ने कुरा बुझिन्छ। Somebody has stolen my pen. यसरी हामीले यो भोइससँग सम्बन्धित चाहिँ महत्त्वपूर्ण क्वेसनहरू सँगसँगै यसको कन्सेप्टका कुराहरू, फर्मुलाका कुराहरू हेऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र यसको बेसीभन्दा बेसी तपाईँले प्र्याक्टिस पनि गर्नुहोला भन्दै आजको क्लास चाहिँ यहीँ इन्ड गर्छौँ। र अन्त्यमा तपाईँहरूले हाम्रो इक्जाम एनालाइसिस 2083 को लागि चाहिँ बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको इक्जाम एनालाइसिसका कुराहरू र सुरुमा हामीले ग्रामर पार्ट गरेका थियौँ। फर्स्टमा त हाम्रो इक्जाम अगाडि थियो नि त, अगाडि थियो। त्यो अगाडि भएको कारणले 18 गतेदेखि थियो। 18 गतेको लागि हामीले अगाडि भिडियो राखिसकेका थियौँ। त्यो भिडियोहरू तपाईँले ब्याक भएर हेर्ने ल। हामी यहाँ प्लेलिस्ट एउटा मेन्सन गरिदिन्छौँ। त्यो प्लेलिस्टमा चाहिँ हामीले राखेका इङ्ग्लिसका सबै प्याटर्नका कुराहरू चाहिँ, जस्तो ग्रामरका कुरा भए, इक्जाम एनालाइसिसका कुरा भए, अनि ती हाम्रा फ्री राइटिङका कुराहरू भए, यी सबै कुराहरू राखिदिएका छौँ। यदि हेर्नु भएको छैन भने चाहिँ त्यो प्लेलिस्टमा गएर हेर्ने अहिले चाहिँ। अनि त्यस पछाडि त्यो प्लेलिस्ट हेरेर ती कम्प्लिट गर्ने, अनि यहाँबाट कन्टिन्यू गर्ने। हामी फेरि रेगुलर भिडियोहरू राख्नेछौँ। हस्, thank you.